लास नग्न अवस्थामा मृतकको आफ्नै घरमा लगेर फालिएको अवस्थामा घोप्टो परेको र किरै किरा परेको भेटिएको थियो।
झ्याल ढोकाहरू चाहिँ यसरी यहाँ ल्याएर घटना भइसकेपछि यहाँ ल्याएर जलाएको भन्ने कुरा देखियो। अब यो ब्लड स्लड लागेको नि हुनसक्छ, के हुनसक्छ, त्यही भएर पनि जलाएको होला सायद। अब हामी उता
देखिनँ अब मैले त।
केही थाहा छ घटना तपाईँलाई?
हजुर।
घटनाको विषयमा
खोइ कतिखेर भयो केही पनि थाहा छैन।
यता बाहिर छ अरे त, बाहिर सोधेर आउनु।
तँ राखेपछि मजाले ल।
कसलाई थाहा छ?
उहाँ बाहिरबाट हुन्छ।
केही सुन्नु भयो भने तपाईँले?
हामीले त सुन्न चाहिँ सुन्यौँ, हामी दिदीबहिनी गयौँ, किन यस्तो गरे भन्यौँ, किन यस्तो गरे भन्यौँ।
के सुन्नु भएको थियो तपाईँले?
त्यहाँबाट ऊ हामीलाई घचेर ऊ हिँडिहाल्यो, कहाँ भयो कहाँ भयो। त्यो बेला कबाडैसँग भित्र कबाड नफुकालेर भित्र बसिरहेको छ त्यो दुइटा,
ए
त्यो दुइटा बसिरहेको। अनि अब हामी फोटो खिच्नु नजाने,
अनि त्यो महिला जो तपाईँहरूको त आफन्तै हुनुहुन्छ होला होइन?
आफ्नै कान्छी देउरानी।
खोइ त अहिले चाहिँ हुनुहुन्न?
अब ऊ काठमाडौँ गएछ कि कहाँ गएछ, काठमाडौँ त होला नि,
त्यो घटना भयो भनेर उनीहरूलाई उहाँ थाहा भयो त?
त्यो नि हामीलाई थाहा छैन।
थाहा छैन।
हामीलाई पनि थाहा थिएन यहाँ।
जो अहिले यहाँ चारजनाको नाम यहाँ अघि मै थाहा पाएँ मैले होइन, अनि उहाँहरूसँग नि केही फोन खबर कन्ट्याक्टहरू केही भएको छ तपाईँहरूको?
हजुर,
यो कपडाहरू भेटिएको ठाउँ, घटनास्थल चाहिँ यो अब कुटपिट गरेको ठाउँ लगभग यही नै होला। मृतकको भाइ यहीँ हो,
यही हो रहेछ।
यहीँ रहेछ नि त। यो कपडा सपडा यहीँभित्र भेट्यो होइन? कपडा
कपडा यता मुनि भेटेको रहेछ।
यहाँभित्र चाहिँ के भेट्यो त? ए चप्पलहरू चाहिँ भेट्यो, रगतहरू पनि केही भेट्यो यहाँ? ए ल ल, यहीँभित्र हो यो
निकालेर पोलेको भन्ने कुराहरू आयो यहाँ। रगतहरू गयो होला, कपडाहरू यहाँ पोलेको भन्ने कुरा भयो।
कपडाहरू। ए झ्याल ढोकाहरू चाहिँ यसरी यहाँ ल्याएर घटना भइसकेपछि यहाँ ल्याएर जलाएको भन्ने कुरा देखियो। अब यो ब्लड स्लड लागेको नि हुनसक्छ, के हुनसक्छ, त्यही भएर पनि जलाएको होला सायद। अब हामी उता घटनास्थलतर्फ जाँदैछौँ। अब हामी घटनास्थलतर्फ
नराम्रो दुःख घटना घटेछ।
जाँदैछौँ।
कता कता के के हो के के हो, अब अनुसन्धान गर्दा थाहा होला नि कता कता।
यसरी हामी घटनास्थलतर्फ अगाडि बढिरहेका छौँ।
हिला
हजुर।
तपाईँले देख्नु भएको थिएन यो घटना?
के बाबु? देखिनँ अब मैले त।
केही थाहा छ घटना तपाईँलाई?
हजुर।
घटनाको विषयमा
खोइ कतिखेर भयो केही पनि थाहा छैन।
यता बाहिर छ अरे त, बाहिर सोधेर आउनु।
तँ राखेपछि मजाले ल।
कसलाई थाहा छ?
उहाँ बाहिरबाट हुन्छ।
कसलाई थाहा छ? के थाहा छ त आमा तपाईँलाई यसको विषयमा?
मलाई केही थाहा छैन।
केही सुन्नु भयो भने तपाईँले?
हामीले त सुन्न चाहिँ सुन्यौँ, हामी दिदीबहिनी गयौँ, किन यस्तो गरे भन्यौँ, किन यस्तो गरे भन्यौँ।
के सुन्नु भएको थियो तपाईँले?
त्यहाँबाट ऊ हामीलाई घचेर ऊ हिँडिहाल्यो, कहाँ भयो कहाँ भयो हामीलाई थाहा छैन। त्यो चाहिँ
के यहाँ आवाज आएको थियो ठुलो?
ठुलो आवाज आउने त त्यो अगाडि मुख छोडेर बसेको थियो। अनि त्यहाँबाट हामीले चाहिँ अनिखेरि जा त किन बसिरह भनेर हामीले दिदीबहिनी दिदीबहिनी भनेर भन्यौँ। अनि ऊ फुत्त हिँड्यो, त्यहाँबाट हामीले केही त्यसलाई छोएको पनि छैन। ऊ अनि त्यसै भागेर अब यिनीहरूले के गर्छन् भन्ठाने गरेर आइमी आइमी भएपछि अब के होला भन्ठाने ऊ भागेर हिँडिहाल्यो। अनि त्यहाँबाट हामीलाई केही थाहा छैन।
जो अहिले मर्ने मान्छे?
अब मरेछ भनौँ न, अब हामीलाई थाहा छैन। अनि त्यो हामी तिन बहिनी हो उहाँ।
कपडा त्यो बेलामा लगाएको थियो कि थिएन तपाईँले?
त्यो बेला कबाडैसँग भित्र कबाड नफुकालेर भित्र बसिरहेको छ त्यो दुइटा,
ए
त्यो दुइटा बसिरहेको। अनि अब हामी फोटो खिच्नु नजान्ने, त्यो प्रमाण हुन्थ्यो नि, त्यो प्रमाण खिचौँ भन्दा भन्दा ऊ हिँडिहाल्यो, त्यही पनि आफूलाई नआउने।
हो,
हामी दिदीबहिनीलाई।
ए, अनि त्यो महिला जो तपाईँहरूको त आफन्तै हुनुहुन्छ होला होइन?
अब फुत्त हिँडिहाल्यो। आफ्नै कान्छी देउरानी।
खोइ त अहिले चाहिँ हुनुहुन्न?
अब ऊ काठमाडौँ गएछ कि कहाँ गएछ, काठमाडौँ त होला नि। छोरो चाहिँ लिएर गयो, छोरो चाहिँ बाटोमा छ अरे, छोरो चाहिँ लिएर गयो अरे, छोरो चाहिँ।
केही फोन खबर केही भएको छ? ए, छोरा चाहिँ लिएर गयो अरे।
हजुर,
अहिले केही खबरहरू तपाईँहरूसँग भएको छ कि छैन कुराकानी?
छैन छैन छैन,
यो घटना भयो भनेर उनीहरूलाई उहाँ थाहा भयो त?
त्यो नि हामीलाई थाहा छैन।
थाहा छैन।
हामीलाई पनि थाहा थिएन यहाँ।
जो अहिले यहाँ चारजनाको नाम यहाँ अघि मै थाहा पाएँ मैले होइन, अनि उहाँहरूसँग नि केही फोन खबर कन्ट्याक्टहरू केही भएको छ तपाईँहरूको?
हजुर, छैन छैन छैन।
छैन है। ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल लागौँ हामी अब मासतिर। अब हामी घटनास्थलतर्फ अगाडि बढ्दैछौँ है।
पत्रकार त जानु मिल्छ होला।
सरसँग कुरा भइसक्यो। हामी घटनास्थलतर्फ अगाडि बढिरहेका छौँ। प्रहरीहरूले यसरी कभर गरेर राखिरहनु भएको छ। यहाँ स्थानीयहरू यसरी घटना भएको थाहा पाइसके पछाडि स्थानीयहरू यहाँ भिडभाड देख्न सकिन्छ। यहाँ यसरी उहाँ भाइहरू यसरी यही भित्र यसरी यसै गरी ताला
पल्लोमा
पल्लोमा।
मास्क छ त? अर्को
अक्षर मामासँग छ मामा दिन्न होला।
मास्क छ? मास्क डबल लाउनु पर्ला नि त।
मैले चाहिँ म मास्क
ए अब हामी घटनास्थलतर्फ यहाँ अगाडि बढ्दैछौँ।
मास मलाई यार
खै
मृतकको भाइहरू
यहाँ मासु अर्को मलाई मलाई
हुनुहुन्छ यहाँ। भाइ
मास्क अर्को एउटा दिनु त।
मासु ल्याउ त।
अर्को मास्क भए आएको।
मैले अरे माइ चलायो माइला भाइ भन्ले माइला खान त यो
उजु नै मलाई खै
माइला खाइ
यहाँको लोकल मान्छे आउनु न एकतालि चार किल्ला भनिदिनु मलाई।
लोकल
खोइ कहाँ गयो त्यो?
तपाईँले चार किल्ला आउँछ है यहाँको, उत्तर पूर्व पश्चिम दक्षिण भन्ने आउँछ नि।
उहाँको दाइ खोइ त, माल दाइ खोइ।
यहाँ प्रहरीहरूले अब अगाडि बढाइसक्नु भएको छ।
पूर्व उता परिहाल्यो,
पूर्व यता पश्चिम उत्तर दक्षिण। तपाईँ यता आइदिनु न।
ल यो धन उजिन चाहिँ खाली ल आधा दिन गर्नु।
अर्को मासु कि मासु झोलाइ मलाई
त्यसले लिएर आउँदैन के
कान्छा चाहिँ
यो चिम्लिङ, हामी चिम्लिङ गाउँमा छौँ। अब यहाँ
माइला माइला
ए यो पल्लो चाहिँ घरमा हो?
हजुर।
खै यहाँनिर यो घरभित्र भेटिएको छ लास। यसरी प्रहरीहरूले वरिपरि सबै कभर गर्नुभएको छ।
माथि पेडल भन्ने ठाउँमा
यो पुरै कभर गरिएको छ प्रहरीहरूद्वारा। र यहाँ अब केही बेरमै स्थानीय जनप्रतिनिधि, प्रहरी र आफन्तहरू, मृतकको आफन्तहरूबाट यो यहाँ मुचुल्का उठाएर लासहरू निकाल्ने काम हुँदैछ। अब हामीले यो तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ।
त्यो कहाँ गयो?
मुन्द्रे मामाको सोनाम।
लास यस्तो अवस्थामा मृतककै घरमा नग्न अवस्थामा भेटिएको थियो।
लास निकालिँदैछ झोलामा हालेर। यसरी
यहाँ
यसरी लासलाई अब फोरेन्सिक चेक जाँचको लागि काठमाडौँको टिचिङ अस्पताल लगिन्छ। अहिले लास निकालिसकिएको अवस्था छ। के बाँकी भयो त अब? अब गाडीमा हालेर लैजाने तयारी हुँदैछ। हामीले जस्ताको तस्तै तपाईँहरूलाई यो देखाइरहेका छौँ।
उहाँको दाजु, यो मृतकको भाइ हुनुहुन्छ नि, उहाँलाई बोलाउनु त।
भाइ, उहाँ पनि भाइ नै हो।
माइलो यो जेठो
अब यसरी गाडीमा हालेर लैजाने तयारी गरिँदैछ। स्थानीयहरू सबैजना यहाँ भिडभाड लागिरहेको देख्न सक्नुहुन्छ। यो चिम्लिङ गाउँमा घटेको अप्रिय घटना हो, डरलाग्दो घटना हो है। हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। यही गाडीमा हालेर लासलाई लैजाने तयारी गरिँदैछ। लासलाई अब ब्यागमा हालेर राखिसकिएको छ। यसरी यहाँ लास देख्न सकिन्छ। हामीले जस्ताको तस्तै देखाइरहेका छौँ लासलाई। जे हो त्यही हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। यस्तो अवस्थामा भेटिएको छ। उहाँ चाहिँ बुवा हो, उहाँ चाहिँ बुवा हो। बुवा, मृतकको बुवा हेर्नुहोस् कति सोझो हुनुहुन्छ है।
खाना
आमा हो उता चाहिँ,
हो त बोर्युमा कुनी यहाँ जत्तर मान्छु
उहाँ चाहिँ बुवा हुनुहुन्छ।
यहाँ त याम्बु यार्चिना मङबाइला
उतापट्टिको चाहिँ आमा हो।
होइन, आमा होइन, आमा त बोल्नै सक्दैन नि,
ए
कोही चाहिँ कंगर बाबु लिङ्ग बुर्चिम्रो।
उहाँ त ठुलो मम्मीहरू पर्छ।
माथि जानुहोस्। अर्को भाइ त्यहाँबाट जाउँ, टच नगराउनु। अझै उठाउनु थोरै थोरै। भाइ यसलाई कसरी म्यानेज गर्ने? यसलाई
यस्तो छड्की पारिदिनु, यस्तो छड्की पारिदिनु।
फड्के पारेर होइन।
यसरी लासलाई अब गाडीमा हालेर लगिँदैछ।
परालको मुठा भए दुई तिनवटा परालको मुठा हालौँ न, अलिक डल्लो खालको।
तपाईँहरूले जस्ताको तस्तै देख्न सक्नुहुनेछ।
परलाई पनि नपुग्ला
हामीले यो देखाइरहेका छौँ।
त्यसो भए त्यो डस्ना छ त, त्यही लिएर उ गरिदिउँ कि।
डस्न नभए परालको मुठो भए चाहिँ दुईवटा मुठा जति ठ्याक्क हालिदिनु पाए ठोकिँदैन थियो।
हामीले
ल लगाइदिनु, ढाला लगाइदिनु।
यहाँ प्रहरीहरू, स्थानीयहरू सबैजना देख्न सकिन्छ।
ल यो भाइ
यहाँ स्थानीयहरू, यो सानो बालिका, मृतकको छोरी, केही थाहा छैन उसलाई बिचरा।
सबै आफ्नै गाउँले हो सर।
ल हेर्नुहोस् है, यो नानीलाई केही थाहा छैन बिचरा। अब यसरी लगिँदैछ लासलाई। मृतकको बुवा हुनुहुन्छ, देख्न सकिन्छ मृतकको बुबा, यो सानो नानी बिचरा। यो नानीलाई के थाहा अब आफ्नो बुबा फर्केर आउनुहुन्न भन्ने कुरा है। यो सानो उमेरमै आमाले छोडेको र अहिले बुबालाई पनि यस्तो विभत्स हत्या भएको छ बुवाको समेत। हेर्नुहोस् त यो सानो नानी बिचरा। यसरी स्थानीयहरू, प्रहरीहरू यहाँ देख्न सकिन्छ।
काठमाडौँ जाने जति।
यसरी लासलाई गाडीमा हालेर लगिँदैछ। स्थानीयहरू देख्न सक्नुहुनेछ। यही माथिको घरमा घटना घटेको थियो। हामीले जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ स्थानीयहरू देख्न सक्नुहुनेछ, पटक पटक यो ठाउँमा घटना घटिरहेको छ है। अहिले योसँग पाँचौँ यसरी लासलाई गाडीमा हालेर लगिँदैछ। यहाँ स्थानीयहरूको भिडभाड लागिरहेको छ।